जनअपेक्षा सम्बोधन गर्ने सरकारका 100 योजना, नीतिभन्दा पनि नतिजामा जोड। आम निर्वाचनपछि नागरिकका बढ्दो अपेक्षालाई सम्बोधन गर्ने बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन, प्रशासनिक सुधार, आर्थिक रूपान्तरण र सामाजिक न्यायलाई केन्द्रमा राख्दै 100 दिने विस्तृत कार्यसूची सार्वजनिक गरेको छ। सरकारले परम्परागत शासकीय शैलीलाई विस्थापित गर्दै नतिजामा आधारित शासन प्रणाली लागू गर्ने घोषणा गरेको छ। यसअनुसार प्रत्येक मन्त्रालयले 7 दिनभित्र आफ्ना प्राथमिक 10 कार्य समय सीमा र जिम्मेवार अधिकारी तोकेर कार्ययोजना तयार पार्नुपर्नेछ र प्रगति विवरण मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा पेश गरिनेछ। लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सबै राजनीतिक दलका घोषणापत्रहरूको संश्लेषण गरी साझा राष्ट्रिय प्रतिबद्धता तयार गरिने सरकारको योजना रहेको छ। साथै निर्वाचन प्रणालीसहित राजनीतिक सुधारका विषयमा संविधान संशोधनका लागि 7 दिनभित्र कार्यदल गठन गरी बहसपत्र तयार पारिनेछ। सामाजिक न्यायका क्षेत्रमा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि भएको अन्यायको राज्यले औपचारिक स्वीकारोक्ति गर्दै 15 दिनभित्र विशेष सुधार कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। भदौ 23-24 भएको जेनजी आन्दोलनका क्रममा प्रभावित परिवारलाई न्याय दिलाउन सरकारले शहीद परिवार र घाइतेको प्रमाणीकरण गरी 100 दिनभित्र रोजगारी, सिप विकास तथा मनोसामाजिक सहयोग उपलब्ध गराउने जनाएको छ। घटना सम्बन्धी गौरी बहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा दोषीमाथि अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाइनेछ। प्रशासनिक सुधार अन्तर्गत सङ्घीय मन्त्रालयको संख्या 17मा सीमित गरिने, अनुत्पादक बोर्ड र समितिहरू खारेज गरिने तथा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरिने सरकारको घोषणा रहेको छ। निजामती कर्मचारी, शिक्षक र प्राध्यापकलाई राजनीतिक दलसँग आबद्ध हुन नपाउने व्यवस्था गरिनेछ। साथै कर्मचारी कार्य सम्पादनलाई नतिजासँग जोड्दै डिजिटल प्रोफाइल सहितको कर्मचारी व्यवस्थापन सूचना प्रणाली 3 महिनाभित्र विकास गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउन राहदानी, नागरिकता र सवारी चालक अनुमति पत्र जस्ता सेवाहरूलाई फेसलेस डिजिटल प्रणालीमा रूपान्तरण गरिनेछ। हुलाक सेवालाई गभर्नेन्ट कुरियरका रूपमा विकास गरी महत्त्वपूर्ण कागजात नागरिकहरूको घर दैलोमा पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गरिनेछ। हेलो सरकारलाई स्तरोन्नति गर्दै 24 घण्टे राष्ट्रिय गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइनेछ। सरकारले डिजिटल शासनलाई प्राथमिकता दिँदै एक पटक मात्र विवरण बुझाउने प्रणाली लागू गर्ने घोषणा गरेको छ। नागरिकता नम्बर प्रयोग गरी स्वतः विवरण भर्ने प्रणाली विकास गरिनेछ भने डिजिटल ट्र्याकिङ मार्फत फाइल कुन कर्मचारी कहाँ कति समय रह्यो भन्ने निगरानी गरिनेछ। साथै सूचना प्रविधि क्षेत्र नियमनका लागि स्वतन्त्र नियामक निकाय स्थापना गर्ने योजना छ। भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि सार्वजनिक पद धारणा गरेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने अधिकार सम्पन्न समिति गठन गरिनेछ। बैंक खाता, डिजिटल वालेट र सेयर लगानी समेटिएको एकीकृत डिजिटल सम्पत्ति लागत पनि विकास गरिनेछ। सार्वजनिक खरिद प्रणालीलाई पूर्ण डिजिटल बनाउँदै पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ लागू गरिनेछ भने लामो समयदेखि अल्पत्र रहेका आयोजनाहरूको पुनरावलोकन गरिनेछ। लगानी प्रवर्धनका लागि लगानी बोर्ड अन्तर्गत एकद्वारा स्वीकृत प्रणाली सञ्चालन गरिने र उद्योग दर्तालाई 2 दिनभित्र सम्पन्न गर्ने स्टार्टअप फास्ट ट्र्याक लागू गरिनेछ।